आदरणीय दर्शकवृन्द, यति बेला हामी मावा खोलामा छौँ र जङ्गी बाबालाई खोज्दै गर्दाखेरि हामीले उहाँको कुटीमा आज भेटिनौँ र यहाँ आज खोलामा बाबा के गर्दै हुनुहुन्छ यहाँ हामी बुझ्न गइरहेको छौँ। बाबा, किन खोलामा आउनुभएको?
एकछिन अब बेलुका साँझको समय भयो, साँझको समयमा एकछिन ध्यान साधन, हावा जल भयो, यहाँको वायु, खोलाको वायु एकान्तमा बेलुका डिस्टर्ब पनि कसैको नहुने, अनि यसो एकछिन साधन गरौँ भनेर एकछिन यहाँ बगरमा एकछिन फुर्ती उठ्ने कुद्नेहरू साधन पनि एकछिन अलिक फुर्ती पनि हुनुपर्छ। एकान्तमा भएपछि कसै डिस्टर्ब पनि गर्दैन, देख्दैन पनि कसैले, अनि डिस्टर्ब नभएपछि साधन अलिक राम्रो हुन्छ एकान्तमा।
किन एकान्तमा? के अरूले युट्युबरहरूले दुख्यो त कि के अलिक?
युट्युबहरूले त अब होइन, अब युट्युबहरू च्यानलहरू त अहिले पत्रकारहरूको डेली जस्तै आइराखेको हुनुहुन्छ उहाँहरू, तर अब बेलुकाको समयमा यसो खोलातिर भएपछि एकान्त मन्दिरमा यसो माइक पनि बजिराखेको हुन्छ, अब उहाँहरू पूजापाठमा पनि हुनुहुन्छ, उहाँ गाईबस्तुको पनि काम हुन्छ, अनि बेलुका एकछिन आफ्नो काम हुँदैन, काम नभएपछि एकछिन यता आएपछि अलिक शरीरको एक्सर्साइज गर्नलाई यहाँ खुल्ला ठाउँ छ, खाली खुट्टा एकछिन उफ्रिन, खुट्टाहरूको यसो मसाज, शरीरको उफ्रिनेहरू सबै सकिन्छ यहाँ आएपछि सजिलै आरामले, उहाँभन्दा सजिलो हुन्छ।
यो पत्रकारहरूले तपाईँको अब अन्तर्वार्ता लिन आएकै गरेर डिस्टर्ब, तपाईँको ध्यानमा डिस्टर्ब भएर चाहिँ यहाँ आउनुभएको होइन?
त्यसले गर्दा होइन, त्यस्तो ध्यानमा डिस्टर्ब भएर होइन, बिहान बेलुका अब ध्यान गर्ने समय त दिउँसो पत्रकारहरूसँग त दिउँसो बेलुकासम्म नै हुन्छ। पुरै ध्यान मेडिटेसनको ध्यान चाहिँ अब बेलुका राति नै गरिन्छ, साँझ परेपछि राति, अब त्यतिखेर त कोही आउने कुरो हुँदैन, त्यतिखेर एकान्तमा हुन्छ। अब पछाडि सिस्टम बन्दै गएपछि त त्यो त्यतिखेर कोही ध्यानको समयमा कसैले आएर पनि डिस्टर्ब नगर्ने या ऊ आफै बस्नुपर्ने हुन्छ। अब अहिले एक्लै हुन्छ। अनि बेलुका यहाँ चाहिँ एकछिन साधन, हल्का साधन, शरीरको एक्सर्साइज, खोलामा आएपछि एकछिन हावामा प्राणायाम गर्नाले शरीर एकदम तन्दुरुस्त, एकदम बलियो हुन्छ। त्यसले गर्दाखेरि खोलाको स्वच्छ वातावरणमा बेलुका बेलुका यसो नदीलाई पनि दर्शन हुने अनि साधन पनि हुने भनेर यतातिर आइएको मिडियाहरूको।
खोलाले बगालो नि बाबा, अनि खोला खोला आउँदाखेरि
अब बाढी आयो भने पहिले पनि तर्किनुपर्छ, पानी र राजा, आगो अनि साधु यिनीहरूका भरोसा हुँदैन अरे, यिनीहरूको उल्टा रीत हुन्छन् अरे। यिनीहरूले पहिले यिनीहरूसँग धेरै सङ्गत पनि नगरेर, नभए उसमा डुबाएर पनि मार्छ पानीले, आगोले जलाएर मार्छ। साधुले पनि श्राप दियो भने 21 वंश जान्छ अरे, राजालाई रिस उठ्यो भने राजदण्ड दिन्छ होइन, यिनीहरूलाई उल्टा रीति हुन्छन् यिनीहरूका प्रायः जसो भनेर भनिन्छ। अनि यिनीहरूसँग त्यति समत मात्रै, सीमित मात्रै सङ्गत।
अब हामीले तपाईँको कुटीमा होइन आश्रममा हामीले कला हेरेका थियौँ, यहाँ अब बगरमा त झन् सजिलो होला नि त, अलिक देखाउनुहोस् त।
बगरमा त अलिकति सजिलै हुन्छ, त्यो कति यो यहाँ अब आसन सासन लिएको हुँदैन, त्यही हल्का एक दुईवटा दुई चारवटा आसन हुन्छ। यही आसनकै अभ्यासमा यहाँ सुरुकै लागि पहिले यहाँ एकछिन ध्यान गरेपछि एकछिन पहिले ध्यान त अब गरिसकिसक्यो, अब एक दुईवटा आसन हुन्छ नि यहाँ, आसन भएपछि एकछिन यसो यहाँ एक दुईवटा यसो कला प्रतिभा मात्रै हो,
ल ध्यानसहित गर्नुहोस् न त आफ्नो कला प्रतिभा। ल बाबाको प्रतिभा हामी हेर्न गइरहेछौँ।
कलाभन्दा पनि यो सबैभन्दा ठुलो कुरो अभ्यास हो। अभ्यास गर्नाले सबै थोक अब यहाँ बालुवा लागेपछि त्यति साह्रै हुँदैन, अनि यहाँ पसिनाहरू पनि शरीरमा एकदम आइराखेको हुन्छ, पसिना निक्ल्यो भनेदेखि शरीर एकदम स्वस्थ रहन्छ।
बाबाले अहिले खतरा आफ्नो कला देखाउँदै हुनुहुन्छ।
हात टेकेर हिँडिराख्नु भएको छ खुट्टा बिना। बाबा टाउकोले चाहिँ हिँड्नु सक्नुहुन्छ कि हुन्न?
हजुर,
टाउकोले टेकेर
टाउको त अब एउटा मात्रै हुन्छ, अर्को उठ्ने टाउको अर्को पनि थियो भनेदेखि सायद हुन्थ्यो होला। रावणका जस्ता 10वटा टाउका हुनु भनेदेखि त सायद धेरै हिँडिन्थ्यो होला टाउकैले मात्रै पनि।
एकचोटि प्रयास गरौँ न टाउकोले पनि।
टाउकोले सकिँदैन, टाउकोले चाहिँ
उल्टी सुल्टी नै गर्नुहुन्छ तपाईँ?
उल्टी दुई पछाडि हुँदैन। अहिले गर्न सकिएको छैन होला, बिस्तारै बिस्तारै त्यो पनि।
यसलाई के ध्यान भन्छ?
यो सूर्य नमस्कार, यसलाई सूर्य नमस्कार आसन भनिन्छ। यो शरीरको जसका पछाडि लडालुको बिमारीहरू भएको छ, यदि दुख्नेहरू छ भनेदेखि उसलाई होइन सबै सर्भाइकलको बिमारीहरू भएको, नसाको बिमारीहरू भएको छ भनेदेखि या हुनेवाला छ भनेदेखि यो गर्नाले हुन दिँदैन, शरीर फुर्ती रहन्छ। गरुड आसन, यसलाई गरुड आसन भन्छन्।
बाबा तपाईँ अब यत्रो कसरत गर्नुहुन्छ होइन,
हजुर,
तपाईँलाई त खासै रोग बिराम पनि लागेको छैन होला कि लाग्छ?
रोग बिमार अलिअलि कहिलेकाहीँ यसो अलिक हल्का खानपिनमा असंयम त भयो या हड्काउँछ भनेदेखि नभए त्यति रोग बिमार अहिलेसम्म सानोमा त रोग बिमारै थियो सबै, तर यो योगा गर्दा अलिक पेटको समस्या थियो, नौलीहरू सिद्धा भएपछि अहिले त बिहान मात्रै घुम्छ, अहिले बेलुका खाना खाइसकेपछि त यो घुम्दैन, बेलुका हुँदैन यसको साधन।
तपाईँको त यस्तो शरीर हेर्दा धेरै बलियो देखिन्छ त नि।
बलियो होइन, अलिकति एक्टिभ योगा गर्दा गर्दै यो यस्तो भएको हो। नभएदेखि पहिला अलिक बलियो थियो, भोजन पानीको अलिक कम, एकखेप त यस्तो भइएको थियो। अहिले चाहिँ अलिकति योगा गरेपछि सबैलाई एक्टिभ फुर्ती आइहाल्छ योगा गर्न थालेपछि।
यो तपाईँले योगा गरेर यो शरीर यस्तो भएको कि पहिला कुनै काम गर्नुहुन्थ्यो?
पहिले पनि काम त मैले हार्ड कामहरू पनि वर्किङहरू पनि गरेकै हो, नगरेको त त्यसो होइन।
पहिला आरा काट्दै हिँड्नुहुन्थ्यो भन्ने सुनेको थिएँ नि हो।
पहिले अब भारत पहिले पसियो, सानैमा बालकैदेखि घर छोडियो, साधुको विद्या लिनुपर्ने थियो। 17-18 वर्षको उमेर हुँदाखेरि भारततिर पस्यो। पहिले भारतको पल्लो छेउ पुग्यो, बर्मा देशको छेउ मिजोरम भन्ने ठाउँमा। त्यहाँ गएर केही समयसम्म आरा पनि काटियो। त्यहाँदेखि पछाडि भर्ती भइयो, भर्ती भएर केही जागिर पनि खाइयो, अलिअलि एक्सर्साइज हल्का, अब ठुलो यस्तो भारी सामानहरू पनि हल्का।
केमा भर्ती हुनुभएको थियो?
बिआरटिएफ फौजी डिपार्टमेन्ट हो, बिआरटिएफमा भर्ती भएर 2-3 वर्षसम्म जागिर खाएपछि छोडेर।
किन छोड्नुभयो त नि त्यस्तो जब?
त्यो स्वतन्त्रता छैन सबैतिर, त्यो स्वतन्त्रता छैन, एकअर्का काम दबाब, स्वतन्त्र मान्छेलाई त्यो किन अब घर गृहस्थी गर्ने इच्छा पनि आफ्नो त्यति नभएको, त्यहाँबाट अलिक वैराग्य पनि आयो, अलिक सत्सङ्ग मार्गमा पनि लाग्यो। त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै स्वयंसेवकतिर लाग्न थालियो, हुँदा हुँदै स्वयंसेवक हुँदा हुँदै साधुका मार्गतिर पुगियो, साधु भइयो।
बाबाको हामी यो पानीमा पनि एउटा यो कला देखाउन सक्नुहुन्छ?
पानीमा त कला अब यहाँ पानी पनि राम्रो छैन त्यस्तो अहिले यहाँनिर होइन, त्यस्तो खालको छैन।
नुहाउँदा भइहाल्छ नि भरे।
त्यति यति यति पानी मुलामा अब के हुन्छ, यति यति अलिकति थियो भनेदेखि या नबगेको अलिक ठाउँमा, अलिक बगेको ठाउँमा या माटो पानीबाट चाहिँ यति यति पानी भएको जस्तै जाम भएको हल्का ठाउँमा हल्का स्विमिङहरू गर्नलाई हल्का पहिले गरिन्थ्यो कि पहिले
कति कति पानी अरे बाबा? अनि तपाईँ नि एकचोटि खोलामा हाम फाल्नुभन्दा डराउनु पऱ्यो नि
होइन। खोलामा हाम फाल्ला म डराएको होइन, त्यो कार्यक्रममा उहाँहरू लानुभएको थियो त्यतिखेर हाम्रो यहाँको नगर प्रमुखज्यू पनि जानुभएको थियो।
नारायण बस्नेतज्यू।
अब मलाई चाहिँ कम्मरमा समस्या थियो, अलिकति बोलाउनु भयो। अब उहाँहरूलाई अन्यथा लाग्यो भने अर्को कुरो, अब समस्या भएपछि भरिसक्यो खोलामा बाढी आएकामा किन काम धेरै गर्नु छ, त्यसले भरे अलिकति पनि नोक्सान गर्यो भनेदेखि जुन काममा लागि छ त्यो पनि हुँदैन। अनि हर चिजबाट सावधान, खोलाभित्र पस्ने साधुले या नपस्नेसँग त्यो पौडी खेल्न भनेको अब नदी उनी पहिले पहिले साधुहरू अब नुहाउने हो, उनीहरू साधारण स्नान गर्छन्। अब पौडी खेल्न त त्यो सानो रहरको एउटा त्यो चाहिँ स्विमिङ भनेको अहिले एउटा यो भयो होइन, स्विमिङ भनेको नुहाएर साफ त हुनु भयो।
तपाईँ कामहरू चाहिँ के के गर्नुहुन्छ? कामहरू चाहिँ
कामहरूमा अब त्यो काम त के गर्ने हो, आफ्नै भोजन पानी बनायो खायो, अरू के गर्ने अहिले त अरू काम गरेन, दबाई बनाइन्छ हल्का।
के के को दबाई बनाउनुहुन्छ?
यो एउटा जङ्गीहरू बनाइन्छ, त्यसले चाहिँ गौमूत्रबाट बनेको छ, त्यसले टिबी यस्तो दम, तपाईँको प्रेसर हाई लो दुइटै होइन, मान्छेको ग्यास्ट्रिकको नम्बर 1 दबाई हो, खोकी लागेकोहरू इत्यादि पिनासहरू छन् भने सबै निको हुन्छ, त्यसले निकै धेरै प्रकारको दबाई निको हुन्छ। अरू एउटा त्रिफला बनाउने गर्छ, अब केही समय पछाडि त्रिफलाले पनि सुरु गरिन्छ। भास्कर एउटा बनाइने गरिएको छ ग्यास्ट्रिकको, त्रिफलाले ग्यास्ट्रिक मात्रै नभएर भास्करहरू त्रिफला खायो भने मान्छेलाई अरू पनि रोगबाट आरोग्य प्राप्त हुन्छ।
बाबाको जीविकोपार्जन कसरी भइरहेछ?
जीविकोपार्जन त अहिले समस्या समस्यै छ। जुन प्रकारले आफूलाई खर्च वर्च यसो प्राप्त हुनुपर्ने चाहिने त्यो अहिले त्यति छैन, र पनि दुःखम सुखम गर्दैछ। यहाँ दुध उधारो खाइँदैछ अलिअलि बासँग, त्यहीँ बेलुका दुध चाहिने हो, दिउँसो यसो भोजन पानी के के चाहिने हो। अब अलिअलि खर्च लाग्दैन भन्दा पनि 200 सम्मको खर्च झन्डै झन्डै महिनामा 6000सम्मको खर्च एकजनालाई आउँदो रहेछ भन्ने आफूले पनि धेरै पहिलेदेखि एक्लै बसेर खर्च गर्दाखेरि लगभग नभए अब अहिले जस्तो भएर नभए पहिले अलिक ज्याङ्गो हुँदाखेरि पहिले जस्तो हुँदाखेरि अलिकति त्यो थोरैले अलिक पुग्दैन थियो, अलिक के अरे त्यो आँखा ठुला भएको मान्छेहरू कि त्यस थोरैले नपुग्ने, तर अहिले त दुःखम सुखम चलाइदिन्छ, बिस्तारै हुन्छ।
अब काठमाडौँमा अघोरी बाबाहरूले त सहयोग फालाफाल छ, तपाईँलाई त्यस्तो केही छैन अहिलेसम्म?
अब यस्तो सहयोग त्यसरी फालाफाल गर्नेहरू अब अहिले आएको छैन। अब उहाँले के सिद्धान्त लिएर सहयोग गर्नुभयो, सहयोग त हुन त अब अलिअलि अलिअलि हामीहरू अहिले मिडिया भाइहरू पनि आउन थाल्दाखेरि यसो अलिअलि अलिअलि सहयोग सुरु गरिसक्नु भएको छ। अब तपाईँहरूकै मिडिया सञ्जालबाट आउनेहरूले नि सहयोग हल्का हल्का अब बाबाको अरू भन्दाखेरि पनि एक्टिभ कला पछाडि यो यहाँ स्तर पाइयो भनेदेखि उनीहरूले मान्छेले सबैले हेर्ने नै हो। यसबाट विशेष गुण भन्दाखेरि उसको विशेष कलाहरू छ। गुण अवगुण पछाडिका कुरा हुन्, गुण अवगुणमा त ऊ अब आफूभित्र सक्षम छ भने ऊ अवगुणी कहिले पनि हुँदैन, गुणी नै हुन्छ। गुणी भएपछि कलालाई मान्छेले विशेष गरेर अब यो सिक्ने पहिले पहिले हेर्नुहोस्, जब पहिले यहाँ शिक्षाको अभाव थियो तब आसामतिर गएर दार्जिलिङतिर गएर भारतबाट मास्टरहरूलाई उहाँ पढेकालाई ल्याएर पनि यहाँ राखिन्थ्यो होइन। हर चिजमा हामीलाई एथलेटिकका पहिले यहीँ ज्ञान थिएन, चाइनाबाट धेरै सिकाउन आउँथे मान्छेहरू। जस्तै साइन्सको विज्ञान थिएन यहाँ, उता भारतबाट बिहारबाट साइन्स मास्टरहरू आउँथे होइन, विदेशबाट आउँथे भनेदेखि अहिले जब यहीँका मान्छेले सबै जान्दछ भनेदेखि उसलाई पनि एउटा हुन्छ स्थान। तर यो योग कला भनेको एउटाको होइन, यो सबैको लागिलाई हो, यो सबैको शरीरलाई, यो खालि योगी साधु भएर हिँड्नेका लागिलाई मात्रै होइन, यो घर गृहस्थी बच्चा बुढा वृद्ध योग साधन भनेका है सबैलाई चाहिने हुन्, सबैलाई एक्टिभ रहनु।
तपाईँ अब साधु जीवन व्यतीत गरिराख्नु भएको छ होइन, घर परिवारबाट चाहिँ के यो बिग्रियो भन्ने यसो भन्नेहरू त्यस्तो कस्तो प्रतिक्रियाहरू छ,
हजुर, अब यसो छ, सर्वप्रथम त घर परिवारमा अब माता सबैभन्दा ठुलो आमा माता पिता हो होइन। माता पिता अब पिताको त अहिलेसम्म खबर छैन, सँगै हिँडेका हौँ। अब माता हुनुहुन्न, अब दाजुभाइहरू अब आफ्नो आफ्नो गरी खाए। एकजना त अर्को पनि एउटा साधु भएको मैले पोहोर परार हल्का भेट पनि भइरहेको थिएँ। एकखेप त्यो मेची महाकाली यात्रा गर्दै जाने एकजना साधु, उसो पनि मेरै एउटै आमाको गर्भबाट जन्मेको, ऊ कुनै अब पहिले पहिले अलिकति राजनीतिहरूमा थिए, अहिले राजनीतिहरूले दुत्कारिदियो होला नि, परतिर निकालिदियो होला नि। अनिदेखि अब के गर्ने, अब अन्तिममा उपाय नभएपछि अब कि मान्छे फटा मान्छे साधु हुन्छ कि नेता हुन्छ, दुईवटामा एउटा चाहिँ हुँदो रहेछ भनेर पहिलेदेखि अनुमान गरियो। किनभनेदेखि रत्नाकर डाकु नै वाल्मीकि ऋषि भएका थिए, कोही नारद ऋषि आएर हुनुभएको थिएन। हो त्यस्तै प्रकारले अब अरूलाई त्यस्तो खोजी गर्दैन। म अलिकति सानैदेखि त्यो म आउँदिनँ यो घरमा, म यस्तो गर्छु यस्तो गरेर हिँड्छु भनिसकेपछि घरकाले त्यो त्यति साह्रो त्यो टेन्सन पहिले नै लिँदैन थिएँ। अब सानैदेखि अलिक पढिएर घर सम्हाल्नलाई अब धेरैले प्रयास पनि गराए पहिले सानैमा, तर त्यो गर्न गरेपछि त्यति टेन्सन छैन। अब एकदम बिन्दास, एकदम स्वतन्त्र, कसैको केही दबाब छैन अहिले।
के भन्नुहुन्छ अब अन्त्यमा?
अन्त्यमा म यही भन्न चाहन्छु, सबैजनाले योग गरौँ। योग गरेपछि एउटा फिटनेस व्यायाम हुन्छ। अनि हामीले सबैले आपसभित्र जहाँ पनि जाइन्छ आफ्नो एउटा के अरे नैतिक आचार, हाम्रो संस्कृतिको नैतिक आचारलाई प्रदर्शन गरेर या नैतिक यसको धर्मको संरक्षण गर्नका लागिलाई पनि हामीले अब यो लागेको यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भगवान् श्रीकृष्णले पनि गीतामा भन्नुभएको छ। किनभनेदेखि जब जब धर्मको हानि हुन्छ तब तब म आउँछु यो धरतीमा भन्नुभएको छ। अब अहिले कृष्ण भगवान् द्वापर युगमा हुनुहुन्थ्यो, अहिले यहाँ कृष्णै आउनुहुन्छ भनेर भन्न सक्दैन। र त्यसै कारणले पनि ठुला ठुला गुरुजीहरूलाई नै वास्तविकता जस्तो गुरुजी ठुला ठुलाहरू जुन हुन्छन् उनीहरूलाई नै भगवान् भन्ने र अवतारवाद भन्ने एउटा जिज्ञासा मानवको हुन्छ। तर योग गर्नुहोस्, आफूभित्र फिटनेस रहनुहोस्, आफूभित्र आफ्नै दर्शन गर्नुहोस्, आत्मदर्शन गर्नुभयो सर्वान्तर्यात्माको दर्शन गरिन्छ, त्योभन्दा श्रेष्ठ यो संसारमा कोही छैन। र सबैलाई कसैका बहकाउ र उल्कामा लागेर चाहिँ हिँड्ने या मैले बोलेका कुरामा केही अन्यथा छ, गल्ती भयो भनेदेखि त्यसलाई क्षमा गरिदिनु अनुरोध गर्दै